थिजिले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म गोर्खा जिल्ला रुघाट गाउँपालिका वडा नम्बर 3 स्वारगाउँमा रहेको जलकुमारी माध्यमिक विद्यालयमा अनवरत रूपमा सहयोग गर्दै आउनुभएको कर्मलय फाउन्डेसनका अध्यक्ष श्री भगवान कार्कीले गर्नुभएको योगदानको चर्चासँगै उहाँले सहयोग गर्दै आउनुभएको स्मरण भिडियो पनि यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। कार्यक्रम पाइला पाइलामा। यी नानी बाबुहरू भनेका भविष्यका कर्णधार हुन्। कलिला हातहरूले गडगडाउ ताली बजाउँदैछन्, किनकि जलकुमारी माध्यमिक विद्यालयका विद्यार्थीहरूको लागि भगवान नै बन्दै आएका छन् कर्मलय फाउन्डेसनका अध्यक्ष भगवान कार्की। उहाँकै पहलमा झोला वितरण गर्न लागि हो। कर्मलय फाउन्डेसनबाट अनवरत रूपमा 12 वर्षदेखि दृष्टिविहीन छात्रावास, विद्यालय भवन निर्माण, शैक्षिक सामग्री वितरण लगायत सहयोग गर्दै आएका छन्। विद्यालयलाई मात्र होइन, 2072 सालको महाभूकम्पको बेला राहत वितरण गरेर स्वारगाउँवासीको पेट भराइदिएका थिए। कर्मलय फाउन्डेसनको अनगिन्ती सहयोग न त लेखेर सकिन्छ न त बोलेर नै। गोर्खा जिल्ला रुघाट गाउँपालिका वडा नम्बर 3 स्वारगाउँमा we service Lions International district 325 H र बहिनी टिना फाउन्डेसनको लगायतका संस्थाहरूको सहयोगमा एक दिने आँखा शिविर सञ्चालन गरेका छन्। जलकुमारी माध्यमिक विद्यालयमा सञ्चालन गरेको सो शिविरमा स्वारगाउँ लगायतका 150 जना र सोही विद्यालयको 250 जना विद्यार्थीको आँखा चेकअप भएको कर्मलय फाउन्डेसनका अध्यक्ष श्री भगवान कार्कीले जानकारी दिनुभयो।
यो बुझा छैन, यो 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 तल होइन कि, यो त धेरै सानो छ यो।
यहाँको यो जुन
51, त्यसो भए त देख्नुपर्ने हो।
अलि ध्यान दिएर हेर्नु त, फेरि पछि झन् कमजोर हुन्छ आँखा फेरि।
तिलगङ्गा आँखा हस्पिटलका आँखा विशेषज्ञ मुकेश शाहको उपस्थितिमा आँखा चेकअप गरेका हुन्। स्वारगाउँ र जलकुमारी माध्यमिक विद्यालयमा कर्मलय फाउन्डेसनको निरन्तर 15 वर्षदेखि आर्थिक र भौतिक रूपमा सहयोग गर्दै आएका छन्। आँखा शिविरसँगै विद्यार्थीहरूलाई झोला पनि वितरण गरेका छन्।
And we call and we take the name of the like to request Mr. त्यसै गरेर यसमा बहिनी टिना फाउन्डेसन भन्ने संस्थाबाट पनि चाहिँ उ गरेको छ। हामीलाई धेरै संस्थाबाट यो जुन यो ब्याग सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई एकचोटि give a round of applause, applause please, ताली क्ल्यापिङ गर्नु त। धेरै धन्यवाद छ। We are very thankful to you. कृपया स्कुल ब्याग ग्रहण गरिदिनको लागि म हार्दिक गर्न चाहन्छु भने हाम्रा कर्मलय फाउन्डेसनका म्यानेजिङ डिरेक्टरज्यूलाई यो झोला वितरण गरिदिनको लागि म हार्दिक गर्न चाहन्छु। प्लिज ताली ताली प्लिज क्ल्यापिङ ताली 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 अलि पुगेन ताली। Thank you so much. We sincerely appreciate your valuable contribution and your contribution, your support truly appreciated. This your contribution will be recorded in our history for school building, everything. Thank you so much for everything. Thank you so much. Thank you so much.
FC sir, त्यस्तै गरी एसी सुल्टा प्रधानाध्यापकज्यू, टेकबहादुर दाहालज्यू, Angelica Lukian, thank you so much for help and support.
You guys did really good job. Since before you came here 6 months, you organized all things well and prepared all the things. That's a really, really amazing what you did. Not like a only volunteering about the money collection, about the eyes, glass, each and every perspective you guys, then your another son, older son also doing really very, very good job, wonderful job. Thank you for not only for me, all the whole the Swaragaon family, school family, and the Karmalaya Foundation, Baini Tina Foundation, from our Lions Club also, we would like to very, very thankful. First your commitment and you did really good job. Then after, we would like to thank you for our doctor, Tilganga Eye Hospital, Dr. Mukesh Shah, who came, only he accepted, only we called and he accepted, till he never been this such a kind of place. It was a really adventure for him also, but he did really good job. Those more than 250 people benefited today's eye camp. It's a really amazing. म अन्तमा के भन्न चाहन्छु भने सम्पूर्ण यस स्कुलका भाइ बहिनीहरू, शिक्षक शिक्षिका, यस स्वारा गाउँका आदरणीय अभिभावकज्यूहरूलाई धेरै धेरै धन्यवाद यो आत्मीयता प्रकट गर्नुभएकोमा। र हामीले एउटा कमिटमेन्ट पनि गरेका छौँ, यो सानो किचन बच्चाहरूको लागि भएन भनेर टेक सरले भन्नुभएको थियो। He told me that before 6 months about the really, really we need the kitchen one. It's a really emergency that dream will be come true and dream is success now. We are really happy to inaugurate the kitchen hall also. Then all the things what we did, really appreciated for all the those who helped with us. Thank you so much, everyone. Thank you. Thank you. Has, धन्यवाद sir.
Thank you so much, sir. Thank you. Thanks for.
निकै उल्लासमय ढङ्गबाट उहाँहरूलाई स्वागत गर्न पाउँदा हामी एकदमै आभारी छौँ। भाइ बहिनीहरू, कर्मालय फाउन्डेसन विगतदेखि वर्तमान र भविष्यसम्म पनि यो विद्यालयको एकदमै डोनेसन गर्ने दाता हुनुहुन्छ। भगवान सर नामै भगवान, उहाँको कामै भगवान। हाम्रो विद्यालयलाई भूकम्प पश्चात यो अवस्थामा ल्याउनको निमित्त आदरणीय भगवान कार्की सरको महत्त्वपूर्ण भूमिका छ। हामी भगवान सरले यो विद्यालयलाई दिनुभएको योगदानको वर्णन गरेर पनि सक्दैनौँ, वर्णन गर्ने उहाँलाई शब्द पनि हामीले भेटिरहेका छैनौँ। भगवानले अझ उहाँलाई राम्रो गरोस् भन्ने हामी कामना गर्छौँ।
कर्मालय फाउन्डेसनद्वारा जलकुमारी माध्यमिक विद्यालयमा टोपी वितरण गरेका छन्।
स्कुलको विद्यार्थी हो क्या होइन?
कर्मालय फाउन्डेसन र यसका संस्थाका अध्यक्ष भगवान कार्कीलाई यसरी चिन्छन् रामकुमार आले।
आज चाहिँ हाम्रो कर्मालय फाउन्डेसन र भगवान कार्की सरले विगत 16-17 वर्षदेखि हाम्रा गोर्खा जिल्लाका दृष्टिविहीन व्यक्तिहरूको सर्वाङ्गीन विकासका लागि विभिन्न काम गर्दै आउनुभएको छ। सोही क्रममा चाहिँ प्रत्येक वर्ष लुगा न्यानो कपडा वितरण गर्ने पनि कार्यक्रम हुन्छ हाम्रो। सोही अन्तर्गत आज पनि यो स्वारा गाउँको छात्रावासको प्राङ्गणमा सबै भेला भएर सो कार्यक्रम चाहिँ हामीले सम्पन्न गरेका छौँ। र मैले पनि न्यानो कपडाहरू पाएको छु। अनि अलिकति थोरै कर्मालय फाउन्डेसनको कुरा गर्दा चाहिँ उहाँहरू चाहिँ परोपकार संस्था हो। अनि उहाँहरूले चाहिँ विभिन्न सहयोगी मनबाट स्पोन्सरसिप जुटाएर चाहिँ हामी जस्ता निडी विद्यार्थीहरूको लागि हाम्रो पढाइदेखि लिएर खाना सबै सम्पूर्ण पक्षहरूलाई चाहिँ ध्यानमा राखी काम गर्दै आउनुभएको छ। अनि 10 कक्षासम्म त यहाँ छात्रावासमा सम्पूर्ण कार्यक्रम त चलिरहेको छ।
त्यसपछि पनि हाम्रो हायर एजुकेसनको लागि के भन्छ काठमाडौँमा बस्ने खाने व्यवस्थासहित राम्रो होस्टेल पनि सञ्चालनमा आइरहेको छ। सोको लागि पनि कर्मालय फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरिमा हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि एकदम कृतज्ञ छन् भन्ने मलाई लाग्दछ। त्यसकारण बहिनी टिना फाउन्डेसन अनि कर्मालय फाउन्डेसन र त्यहाँका चेयरम्यान हाम्रो भगवान कार्की सरलाई निकै नै धन्यवाद। अनि
नमस्ते। चाहिँ हामीले यहाँ विगत 16 वर्षदेखि सामाजिक कार्यमा चाहिँ इन्भल्भ छौँ। यहाँ आजभन्दा करिब करिब 16 वर्ष अगाडिबाट यी दृष्टिविहीन भाइ बहिनीहरू जति यहाँ पढेर हुर्किनु भयो, हामीले सानोदेखि चाहिँ सहयोग गरेका भाइ बहिनीहरू आज कतिजना टिचर भइसक्नु भएछ, कति चाहिँ म्युजिकमा आफ्नो फिल्ड बनाइसक्नु भएछ र अहिले पनि 10 जनालाई हामीले काठमाडौँमा बस्ने बसोबाससहित हायर क्लास एजुकेसनको लागि सपोर्ट गर्दै आइरहेका छौँ र अन्य जिल्ला विभिन्न ठाउँबाट आएका दृष्टिविहीन भाइ बहिनीहरूलाई र अर्को रिप्लेस गरेर यहाँ आउनुभएको छ, उहाँहरूलाई चाहिँ यसरी सहयोग गर्नु पाउँदा हाम्रो अब बहिनी टिना फाउन्डेसन, कर्मालय फाउन्डेसन म लगायत इन्भल्भ यहाँ भइरहेको छु। त्यस्तै गरी स्वारागाउँ स्कुल लगभग मेरो दोस्रो आफ्नो जन्मस्थल जस्तै लाग्छ मलाई स्वारागाउँमा आउन पाउँदाखेरि। त्यति चाहिँ म यो ठाउँमा चाहिँ एकदमै खुसी हुन्छु सहयोग गर्न पाउँदाखेरि। यसरी चाहिँ भाइ बहिनीहरूलाई सबै तर्फबाट सहयोग गर्नुहुनेहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै सँगसँगै आउने मेरा जर्मनीका पाहुना साथीहरू लुसी, याना, रोबिन लगायत हाम्रो इन्जिनियर भाइलाई पनि धेरै धेरै धन्यवाद।
कर्मालय फाउन्डेसनका भगवान कार्कीले गर्नुभएको योगदान सराहनीय छ। बेसहाराको लागि सहारा दिनुले पनि भगवान कार्की साँच्चीकै भगवान हुन् कि भन्ने लाग्दछ।
त्यो ठिक हुन्छ होला अहिले ट्याक्कै लगाइहेर त, त्यो माथि लगाइहेर त।